उपनिवेशको विरुद्धमा एसियामा लडाइँ लड्ने, उपनिवेशबाट मुक्तिका लागि लडाइँ गर्ने एउटा कुरा, उपनिवेशलाई आउनै नदिन लडाइँ गर्ने दुईटा कुरा। त नेपाल चाहिँ उपनिवेशलाई नेपालभित्र पस्न नदिने लडाइँ गर्ने देश हो, जबकि भारत उपनिवेशबाट मुक्तिका लागि लडाइँ गर्ने देश हो। त्यसकारण नेपालको इतिहासमा गौरव गर्ने हो भने यो पछाडि बसेको जुन मास छ नि, आँखा छोपेर विदेश जानु सबैभन्दा ठुलो कुरो हो भन्ने देश त्यसकारण बुढापाकाबाट मर्दैन, यसबाट मर्ने खतरा म देखिराखेको छु, जसले आफ्नो देशलाई देश देख्दैन।
राष्ट्रलाई माया गर्नु भनेको, देशलाई माया गर्नु भनेको व्यक्तिलाई माया गर्नु। जतिखेर यो देशमा राजा थिए, राजाको भक्ति गर्नु देशभक्ति मानिन्थ्यो। आज हामीले त्यो परम्परालाई तोडेर जब नौलो व्यवस्था सिर्जना गऱ्यौँ, नेपाली उखान फेरि पनि घुम्दै फिर्दै रुम्जाटार भनेको जस्तो अब पनि देशप्रेम र राष्ट्रभक्ति भनेको व्यक्तिलाई पूजा गर्नु नै हो भन्ने मान्यता स्थापित गरेर आज हामी अगाडि हिँडिरहेछौँ, देखिरहेछौँ यो विडम्बना।
आधुनिक सभ्यताको सबैभन्दा ठुलो पहिचान पनि विश्वविद्यालयहरू नै हो, जसले विश्वविद्यालय निर्माण गर्यो। यी विश्वविद्यालयहरूले राजनीति गर्ने होइन, अब यो देशको बारेमा सोच्ने हो, देशको विज्ञान बनाउने हो, देशको कृषि बनाउने हो, देशको इतिहासको संरक्षण गर्ने हो, देशको संस्कृतिको संरक्षण गर्ने हो। अनेक खालका कुराहरू छन्, तर फेरि पनि इतिहासमा अनेकौँ कैयौँ पात्रहरू छन्, जुन पात्रहरू इतिहासमा लिपिबद्ध छन्, तर उनीहरूको किताबमा मात्रै सम्झना भइराखेको छ। व्यवहारमा मानिसले उनीहरूको जानकारी पाइराखेको स्थिति छैन।
विगतमा हामीले गत वर्ष पनि भाषा साहित्य सम्बन्धी एउटा भव्य कार्यक्रम गऱ्यौँ र त्यतिखेर छिटपुट कतै के सुनिन्थ्यो भन्दाखेरि कानुन पढाउने संस्था काठमाडौँ स्कुल अफ लले भाषा संस्कृति कानुनको कुरो गर्नुपर्ने होइन र। अर्को हिजो अघि सुरुमा उद्घोषक गर्ने विद्यार्थी मित्र यो वरिपरि टोलमा निमन्त्रणा पत्र बाँड्नको निमित्त गएको, के को निमन्त्रणा हो भन्दा यो कानुन किताब दिवस उपस्थित भइदिनु पर्यो, हामी कलेजको तर्फबाट अनुरोध गर्न आएको भन्दाखेरि जुन देशमा कानुनै छैन के को कानुन किताब दिवस। त्यो एउटा बडो तितो अनुभव लिएर विद्यार्थी भाइ फर्किनुभयो। मलाई सुनाउनु भयो कहाँ पुगेर आएको भन्दाखेरि यसरी आमन्त्रण गर्नु जाँदाखेरि यस्तो भयो। मैले यो किन भनिरहेको छु भन्दाखेरि यो प्रसङ्ग लाग्ला तपाईँहरूलाई, बिना प्रसङ्ग किन यो कुरो उठ्यो भन्दा हामी यस्तो अवस्थाबाट गुज्रिरहेका छौँ अहिले। हाम्रो वर्तमान काठमाडौँ स्कुल अफ ल हामी जहिले पनि अनुसन्धानमूलक शिक्षा, कानुनी शिक्षा, सबै शिक्षा अनुसन्धानमूलक हुनुपर्छ भनेर भन्छौँ। हामी अनुसन्धान सँगसँगै हाम्रा युवा विद्यार्थीहरूको दिमागमा राष्ट्रप्रेम, राष्ट्रप्रतिको जिम्मेवारी, देशलाई माया गर्ने एउटा संस्कार हामीले दिनुपर्छ भन्ने गर्छौँ र त्यही अनुरूप हामी 24 वर्षदेखि त्यही सोचलाई लिएर अगाडि बढेका छौँ, त्यही सोचलाई मिसनको रूपमा लिएर अगाडि बढेका छौँ। आज हामी इतिहास खोतल्ने कुरो गरिरहेका छौँ। अनुसन्धानको कुरो गर्दा अनुसन्धानको एउटा महत्त्वपूर्ण पाटो इतिहासलाई खोतल्नु हो। हाम्रा विगत नलेखिएका यथार्थ इतिहासहरू, लेखिएका इतिहासहरू सही छन् छैनन्, वास्तविकताहरू इतिहासको रूपमा लेखिए कि लेखिएनन्, अनुसन्धानको एउटा महत्त्वपूर्ण पाटो हो। यदि यसलाई उजागर गरिएन भने राष्ट्रप्रेम, राष्ट्रप्रति गौरव गर्ने आधारहरू हामी गुमाउँछौँ। त्यसै कारण एउटा इतिहासलाई, सत्य इतिहासलाई, वास्तविक इतिहासलाई खोतल्नु पर्दछ। अलिखित वास्तविक इतिहासहरूलाई उजागर गर्नुपर्छ। त्यस्ता इतिहासहरू जुन इतिहास नलेखिदिएका कारणले गर्दाखेरि आज धेरै धेरै कम्युनिटीहरू बडो हीनता बोधकोले समाजमा बाँचिरहेको अवस्था छ।
त्यसकारण यथार्थ उजागर गर्ने क्रममा काठमाडौँ स्कुल अफ लले यस्ता कार्यक्रम गरिरहेछ। हामी राष्ट्रप्रेमको कुरा गर्छौँ, देशभक्तिका कुरा गर्छौँ। हिजो एउटा कालखण्ड थियो, राष्ट्रलाई माया गर्नु भनेको, देशलाई माया गर्नु भनेको व्यक्तिलाई माया गर्नु। जतिखेर यो देशमा राजा थिए, राजाको भक्ति गर्नु देशभक्ति मानिन्थ्यो। आज हामीले त्यो परम्परालाई तोडेर जब नौलो व्यवस्था सिर्जना गऱ्यौँ, नेपाली उखान फेरि पनि घुम्दै फिर्दै रुम्जाटार भनेको जस्तो अब पनि देशप्रेम र राष्ट्रभक्ति भनेको व्यक्तिलाई पूजा गर्नु नै हो भन्ने मान्यता स्थापित गरेर आज हामी अगाडि हिँडिरहेछौँ, देखिरहेछौँ यो विडम्बना। त्यसकारण हामीले एन्टी करेन्ट भन्छ नि, यो सबै कुराको विरुद्धमा काठमाडौँ स्कुल अफ ल उभिएको छ। एउटा नयाँ सोच, नयाँ अवधारणा, युवाहरू यो जमातलाई जसले भोलि देशको जिम्मा लिनुपर्नेछ उनीहरूको मन मस्तिष्कमा एउटा सही बाटो मार्गदर्शन गरौँ भनेर काठमाडौँ स्कुल अफ ल लागेको अवस्थामा यो सबै एन्टी करेन्ट हो। यो अहिलेको हाम्रो चलेको मूल्य र मान्यतालाई यो संस्थाले मान्दैन, यो संस्था चलाउने टिमले मान्दैन, यिनीहरू चाहिँ अलिकता बढी विद्रोही स्वभावका छन् भनेर काठमाडौँ स्कुल अफ ललाई त्यसको विरोध स्वरूप चौतर्फी आक्रमण काठमाडौँ स्कुल अफ लले सहिरहेछ अहिले। तर हामी के भन्छौँ भने हामी सही बाटोमा छौँ। भोलि देशलाई बचाउनको निमित्त अहिलेको जुन किसिमको यस्तो अस्तव्यस्त अवस्था छ, जुन किसिमको एउटा निराशाजनक अवस्था सिर्जना भएको छ, त्यो निराशामा थोरै आश जगाउनुपर्छ, निराशालाई तोड्नुपर्छ भन्ने जुन अभियान छ, त्यो अभियान जस्तो सुकै अप्ठ्यारो आइपरे पनि काठमाडौँ स्कुल अफ लको त्यो अभियान रुकिने छैन। यो मिसनमा तपाईँहरू सम्पूर्ण यहाँ उपस्थित हुनुहुने लब्ध प्रतिष्ठित महानुभावहरूको माया, प्रेम, सद्भाव र सहयोग हामीलाई प्राप्त छ र आशा गर्छौँ हामी काठमाडौँ स्कुल अफ लले सबै तह र तब्काको सहयोग निरन्तर रूपमा यो मिसनमा प्राप्त गर्नेछ र यही मिसनलाई अगाडि बढाउने एउटा कडीको रूपमा आजको यो कार्यक्रम हो। यस कार्यक्रममा यहाँहरूलाई पुनः एकपटक काठमाडौँ स्कुल अफ ल परिवारको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
इतिहासको बारेमा छलफल र अन्तर्दृष्टि राख्ने तर स्वयं ऐतिहासिक, यहाँभन्दा अगाडि यस्तो भएको थिएन। यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय गुरु, अब महागुरु भन्दा पनि हुन्छ, वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यू, नेपालको कानुनी इतिहासको खोजी नीति गर्ने एकजना मेरो सिनियर कलेज पढ्दा, एकजना मेरो गुरु प्रकाश ओस्तीज्यू, पूर्व न्यायाधीश, पूर्व सर्वोच्च अदालत र मेरो सिनियर दाई भनौँ त्यति बेलाको हिसाबमा श्रेष्ठ शिवाकोटी, हाइकोर्टको उच्च अदालतको न्यायाधीश र नेपालको इतिहासलाई जीवित राख्न अत्यन्त गहिरो, अत्यन्त फराकिलो र निरन्तर अनेक बाधा व्यवधानका बावजुद लडिरहनुहुने दिनेश राज पन्तज्यू, कार्यकारी अध्यक्ष लगायत समग्र शिक्षक साथीहरू, त्यसैगरी सर्वोच्च अदालतका पूर्व न्यायाधीश गौरी ढकाल म्याडम लगायत समग्र विद्यार्थीहरू, खास गरी 11 र 12 पढ्ने विद्यार्थीहरूको बढी जमात छ। यो अवसर काठमाडौँ स्कुल अफ लका प्रथम वर्षका विद्यार्थी बाहेक अन्य विद्यार्थीहरूले गुमाएको अवसर छ, किनभने विश्वविद्यालयको परीक्षा चलिरहेको कारणले उनीहरूले यहाँ सहभागी हुन नसकेको स्थिति छ। तर यो कार्यक्रम आफैमा फेरि एउटा कोसेढुङ्गा, एउटा ऐतिहासिक दिनको रूपमा आएको छ। दुई तिनवटा कुरा यसमा जोडिएर आएछन्। त्यो जोडिएका कुराहरू के हुन् भन्दाखेरि नेपालको एकीकरण अझ म भन्ने गर्छु, कतिपय साथीहरूले प्रश्न उठाउनुहुन्छ, पुनर्एकीकरण भन्छु म। त्यहाँभन्दा अगाडि पनि एकीकरण भएको हो, त्यहाँभन्दा अगाडि पनि एकीकरण भएको हो। एकीकरण र विघटन यो विसर्जन नेपालको इतिहासमा लामो छ, तर पछिल्लोचोटि आधुनिक नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको जुन भूमिका छ, त्यही भूमिकाको कारण आज हामी देशमा नेपाल, नेपाली भनेर रहेका छौँ। अनेक खालका मान्छेहरू छन्, कहिले पृथ्वीनारायण शाहका शालिग फोड्छन्, त्यसको तात्पर्य हामीलाई देश चाहिँदैन भन्ने त होला नि। अनेक खालका कुराहरू छन्, तर फेरि पनि इतिहासमा अनेकौँ कैयौँ पात्रहरू छन् जुन पात्रहरू इतिहासमा लिपिबद्ध छन्, तर उनीहरूको किताबमा मात्रै सम्झना भइराखेको छ। व्यवहारमा मानिसले उनीहरूको जानकारी पाइराखेको स्थिति छैन। भक्ति थापालाई हामी सम्झिन्छौँ, बलभद्रलाई हामी सम्झिन्छौँ, अमरसिंहलाई सम्झिन्छौँ, इतिहासमा छन्। तर पृथ्वीनारायण शाह सँगसँगै उनीहरू पनि यो अभियानको, एकीकरणको अभियानमा सँगसँगै संलग्न नभइदिएको भएदेखि त एक्लो पृथ्वीनारायण शाहबाट मात्रै पनि त देश एकीकरण हुने त थिएन। भनेपछि यी पात्रहरूलाई सम्झिएर मात्रै पुग्दैन, यिनीहरूको बारेमा विचार र विमर्श हुनुपर्छ भन्ने सन्दर्भमा खास गरी किन उजिर सिंह, कर्णेल उजिर सिंह थापालाई नै रोजियो त भन्दाखेरि एक दिन छलफलको सन्दर्भवश प्रकाश सरले एउटा कानुनको किताब देखाउनु भयो, जुन विवरणात्मक कानुनको किताबको रूपमा छापिएको पहिलो किताब थियो नेपालमा कानुनको इतिहासमा, र यो उजिर सिंह थापाले जारी गरेको थियो, यसरी कानुन पालन गर्नुपर्छ, यस्तो कानुन हो भन्ने खालको कुरो। त्यही सन्दर्भमा हामीले छलफल गर्दा गर्दै प्रकाश सरले एउटा प्रस्ताव राख्नुभयो, त्यसो भएदेखि फागुन 17 गते यो जारी भएको दिनलाई अबदेखि हामीले किन कानुन किताब दिवसको रूपमा नमनाउने भन्दाखेरि मैले तत्कालै स्वीकार गरेँ र काठमाडौँ स्कुल अफ लले अब यो परम्पराको सुरुवात गर्नेछ। हामीले अघिल्लो साल भाषा संस्कृति दिवस मनायौँ, त्यति बेला पनि हामीले प्रकाश सरलाई आमन्त्रण गरेका थियौँ, दिनेश राज सर पनि हुनुहुन्थ्यो। 5-6 वटा सेमिनारमा हामीले धेरैवटा हलमा फरक फरक सेमिनारहरू पनि गऱ्यौँ र यो दिवस चाहिँ अब एउटा नेपालमा सधैँ बाँचिरहने दिवसको रूपमा रहनुपर्छ र पृथ्वीनारायण शाह सँगसँगै नेपालको एकीकरण र नेपालको सुरक्षामा अत्यन्त रणनीतिक ढङ्गबाट देशलाई जोगाउन भूमिका खेल्ने उजिर सिंह थापा, यहाँहरूले इतिहास पढ्नुभयो भने उनले लडेको युद्ध आफैमा यति रणनीतिक छ, त्यो बढी सम्झना योग्य छ। र उता चीनमा सुन्जुको आर्ट अफ वार भन्ने किताब छ, उचीको आर्ट अफ वार भन्ने किताब छ र साँच्चीकै उजिर सिंहले त्यति बेला लडेको जुन युद्ध हो, त्यो युद्धमा उनले प्रयोग गरेको रणनीति हामीले कम्पेयर गऱ्यौँ भने त्यो लेभलको रणनीति नेपालमा पनि छ। त्यसकारण युद्ध जुन तरिकाले उनले लडे र त्यति बेला नेपालमाथि आक्रमण गर्न आएका ब्रिटिसहरूलाई, सेतो छाला भएका मानिसहरूलाई अनि त्यसपछि आधुनिक हतियार बोकेका मानिसहरूलाई र अर्काका देशमाथि दमन गर्नुपर्छ भन्ने मानिसहरूलाई र युरोपबाट आएर यहाँका देशहरूको शोषण गर्नुपर्छ भन्ने मानिसहरूलाई पराजित गर्ने मान्छे उजिर सिंह हुन् र उनले जारी गरेको किताब कानुनको किताब हो। अस्ति एकजना साथीसँग छलफल गर्दा कुराकानी भयो, कुराकानीको सन्दर्भमा कुरा उठ्यो, भारतबाट उपनिवेश त गयो, त भारतले उपनिवेशको विरुद्धमा लडाइँ त कहिले पनि लडेन नि। एसियामा यो देश त्यस्तो देश हो जसले उपनिवेश बनायो त्यसको विरुद्धमा लडाइँ गर्ने देश यो हो। केही भाग, केही अंश देशको गुमायो, हामीले बचाउन सकेनौँ, तर देश त बचायौँ नि जो आज छ। भनेपछि उपनिवेशको विरुद्धमा एसियामा लडाइँ लड्ने, उपनिवेशबाट मुक्तिका लागि लडाइँ गर्ने एउटा कुरा, उपनिवेशलाई आउनै नदिन लडाइँ गर्ने दुईटा कुरा त नेपाल चाहिँ उपनिवेशलाई नेपालभित्र पस्न नदिने लडाइँ गर्ने देश हो, जबकि भारत उपनिवेशबाट मुक्तिका लागि लडाइँ गर्ने देश हो। त्यसकारण नेपालको इतिहासमा गौरव गर्ने हो भने यो पछाडि बसेको जुन मास छ नि, आँखा छोपेर विदेश जानु सबैभन्दा ठुलो कुरो हो भन्ने देश त्यसकारण बुढापाकाबाट मर्दैन, यसबाट मर्ने खतरा म देखिरहेको छु, जसले आफ्नो देशलाई देश देख्दैन। दुर्भाग्य आज यहाँ छ। त्यसलाई यो देश मन पर्दैन, उसलाई कुन देश मनपर्छ? जति बेला उसको पाटनको दरबार लडेर मर्मत हुँदा एउटा देश बन्दै थियो, त्यो देशको माया लाग्छ, तर 3900 वर्ष पुरानो इतिहास भएको देश त्यसलाई माया लाग्दैन। मलाई माया के लाग्छ भन्दाखेरि खान नपाइयोस्, लाउन नपाइयोस्, केही गर्न नपाइयोस्, तर मसँग एउटा गौरवको कुरा छ, म 3900 वर्ष पुरानो इतिहास भएको नागरिक हुँ, त्यसकारण यहाँ मर्न पनि मलाई गौरव लाग्छ। जसले आफ्नो देशको माया गर्दैन त्यसले आफ्ना बाबुआमाको माया गर्दैन, जसले आफ्ना बाबुआमाको माया गर्दैन त्यसले आफ्नो माया गर्दैन र त्यो दास हुन लायकको हुन्छ। र आज यो इतिहास जोगाउनु पर्ने अवस्था छ। हामीले यो इतिहास जोगाउन सकिएन भने देश जोगिँदैन। पढ्नु पक्कै भएको छ भगवान लाल इन्द्राजीको किताब। त्यो किताबमा पढ्दै जाँदाखेरि देखेँ नेपालको उत्पत्ति कहिले भयो भन्दाखेरि द्वापर युग सकिन 12 वर्ष बाँकी रहँदा। संसारमा कुनै देश छ हाम्रो चिनको भन्दा अगाडिको इतिहास छ सङ्गठित देशको रूपमा। भारतमा त सयौं देशहरू थिए, पछि बने। मगधको इतिहासभन्दा नेपालको इतिहास पुरानो छ। दुर्भाग्यवश हामीले हाम्रो इतिहास कतै डढाएर सिद्ध्यायौँ, कतै भैँसेलाले घर लडाएर सिद्धिए। मलाई लोभ लाग्छ बेला बेला त्यो चिनियाहरूको 4000 वर्ष इतिहासमा दिन दिनको रेकर्ड गरेर उनीहरूले राखेको हामी कहाँ छैन। छन त होला, तर कतै बोराभित्र छ, कतै घरमा पुरिएर बसेको छ, काहीँ कतै छ, काहीँ कतै छ, हामीले खोज्नुपर्ने छ। दुर्भाग्यवश त्यो खोज्न पर्ने मान्छे, त्यो जान्न पर्ने मान्छे, उत्पादन गर्ने देशको विश्वविद्यालयमा इतिहास पढ्ने एकजना पनि विद्यार्थी छैन। यहाँभन्दा ठुलो पाप गर्ने नागरिक संसारमा अरू कोही हुन्छ? यो देशमाथि नागरिकले पाप गरिराखेका छन्। त्यसकारण मलाई यही देशमा मर्न मन लागेको छ। म कहीँ जान्न, मलाई कहीँ निम्ता गर्दा पनि म जान्न। र थोरै इतिहासविदहरूले, थोरै इतिहासको बारेमा जानकारी राख्ने मान्छेहरूले यी इतिहासलाई सङ्ग्रह गर्दै जानु आवश्यक छ। त्यसकारण यो फागुन 17 गते अब काठमाडौँ स्कुल अफ लको इतिहासमा सधैँको एउटा दिवसको दिन हुनेछ र भर्खर विद्यार्थीहरू जो कलेजमा प्रवेश गरेका हुन्छन् 12 र 11 को कक्षा सिद्ध्याएर उनीहरूले गर्ने कार्यक्रम हुन्छ। त्यसकारण आउने दिनहरूमा हामीले अन्य कुराहरू पनि खोज्नुपर्छ। हामीले नारद स्मृति नेपालमा लेखिएको कुरा प्रमाणित भएको छ, त्यसको इतिहास पनि मनाउन जान्नुपर्छ। जलेश्वरमा घर भएका याज्ञवल्क्य पनि नेपाली हुन् भन्ने पुष्टि भएको छ, उनको पनि इतिहास खोज्नुपर्छ। अक्षपदा गोतामा जो जनकपुरका विद्वान थिए उनको पनि इतिहास हामीले लेख्न थाल्नुपर्छ। भक्ति थापाको इतिहास पनि लेख्नुपर्छ, बहादुर शाहको इतिहास पनि लेख्नुपर्छ र पढ्नुपर्छ। र उनीहरूले गरेका कानुनका कृतिहरू, कानुनका बारेमा गरेका व्यवस्थाहरूको बारेमा हामीले जानकारी राख्नुपर्छ। र त्यसकारण मैले विद्यार्थीहरूलाई अनुरोध गरेका छु र एउटा कोर्सकै रूपमा हामी यसलाई इन्ट्रोड्युस गर्दैछौँ। त्यो इन्ट्रोड्युस के भन्दाखेरि अब हामीले दोस्रो टर्म यो पेपरको रूपमा काठमाडौँ स्कुल अफ लले लिने जुन परीक्षा हुन्छ त्यो विद्यार्थीले 5 क्लास र 6 क्लासका विद्यार्थीहरूलाई यो देशको यो इतिहास पढाउन स्कुलमा गएर एक हप्ता काम गर्ने र पढाएर आउने, पास हुन्छ कि हुँदैन त्यसैबाट निर्धारण गर्ने गरी हामी 1100 1200 विद्यार्थीहरूलाई अब स्कुल स्कुलमा पठाउने योजना बनाउँदैछौँ। देशका विश्वविद्यालयहरूले नै हो इतिहास जोगाउने। भनिन्छ संसारको सभ्यताको सबैभन्दा ठुलो उपलब्धि रकेट होइन, विश्वविद्यालयहरू हो। आधुनिक सभ्यताको सबैभन्दा ठुलो पहिचान पनि विश्वविद्यालयहरू नै हो, जसले विश्वविद्यालय निर्माण गर्यो। यी विश्वविद्यालयहरूले राजनीति गर्ने होइन, अब यो देशको बारेमा सोच्ने हो, देशको विज्ञान बनाउने हो, देशको कृषि बनाउने हो, देशको इतिहासको संरक्षण गर्ने हो, देशको संस्कृतिको संरक्षण गर्ने हो।
भाग्ने होइन। अहिले त अब भनी नहालौँ, तर अब सायद हामीले यो कलेजमा भर्ना लिँदा पनि हाम्रो श्रम र पसिना खर्च गरेर विदेश भाग्नेलाई भर्ना गर्नु हुँदैन भन्छु म। हामी बिहानदेखि बेलुकासम्म शोषित हुने अनि उसलाई पढाएर हामीले अमेरिकाको नागरिक उत्पादन गर्ने होइन। अब त्यो विद्यार्थी पढ्न आउनुपर्छ जो यही देशमा बस्छु भनेर सही गर्छ र गयो देश छोडेर भने त्यसलाई मुद्दा पनि हाल्नुपर्छ। कसैले न कसैले विद्रोह गर्नुपर्छ। कसैले न कसैले विद्रोह नगरिकन देश बन्दैन, विद्रोह गर्नुपर्छ। त्यसकारण हामीले यो इतिहासलाई जगाउनका लागि यो कार्यक्रम गऱ्यौँ। यो वर्ष त्यति भव्य हुन सकेन, आउने साल भव्य हुन्छ। किनभने यो वर्ष हामी परीक्षाले गर्दाखेरि अल्मलियौँ र म आफैले धेरै कानुन व्यवसायी साथीहरूलाई अनुरोध गरेँ। हिजो बेलुका साँझमा पनि म यही बारेमा अनुरोध गर्दै थिएँ, भेटेर पनि यही कुरा गर्दै थिएँ। तर दुर्भाग्य के छ भने देशको चेतना साना मान्छेहरूसँग मात्रै होइन, ठुला मान्छेकोमा पनि मरेको छ। सर्वोच्च अदालतमा साथीहरू गफ गर्न रुचाउनुहुन्छ तर फुर्सद भए पनि यहाँ आउनुहुन्न। एउटा कुरा, इतिहासको बारेमा सोच्ने मान्छेहरूले थाहा पाए पनि, इतिहास लेख्ने नै पनि भए पनि एकाध इतिहासकारहरू बाहेक अरू इतिहासकारहरूलाई पनि यसको मतलब छैन, उहाँहरूले पनि सहभागी गर्नुहुन्न। गाउँका मानिस, टोलका मानिसको त जवाफ अघि नै सुनिहाल्नुभयो, जुन देशमा कानुनै छैन त्यसमा के को कानुन किताबको दिवस। यो नैराश्यता अर्कातिर। हाम्रै प्राध्यापक साथीहरू यहाँ मेरो डर नभए अहिले बाहिर चिया खाएर बस्नुहुन्थ्यो, डरले भित्र बस्नु भएको छ। इतिहासको माया बहुत कम मान्छेहरूलाई छ र हामीले विद्यार्थीहरूलाई सिकायौँ र उनीहरूले यो कार्यक्रम फर्स्ट इयरका विद्यार्थीहरूले गरे। मलाई लाग्छ अर्को साल पनि यसरी नै हुनेछ। यो कार्यक्रम अलरेडी सफल छ, किनभने नेपालको कानुनको इतिहासमा योगदान दिने तीनजना व्यक्तिहरू हुनुहुन्छ। शेषराज शिवाकोटी, मैले थाहा पाएदेखि उहाँ नेपालको कानुन इतिहासको बारेमै अध्येता हो। मलाई लाग्दैन उहाँले न्यायाधीशको जब गर्दाखेरि कमाएको पैसा कहिले घरमा लगेर म्याडमलाई दिनुभयो, त्यो सबै छाप्दै सिद्धिया जस्तो लाग्छ। अब कसले किताब किनेर पढ्ने चलन छ र फेरि हाम्रो देशमा बहुत कम छ। अब नेपालको मानव न्यायशास्त्रलाई अहिलेको आकृतिमा ल्याउन जुन भूमिका दिनेश सरले गर्नुभएको छ, त्यो आफै उहाँ नभएको भएदेखि अहिले तपाईँ हाम्रा हातमा तपाईँ हामीले पढ्न पाउँदैनथ्यौँ होला। उहाँले त्यसलाई पठनीय र पढ्न लायकको बनाइदिनु भयो। अनि त्यसै गरी त्यो फेरि उहाँका हातमा पुर्याएर पठनीय बनाउन प्रकाश ओस्ती सर नभएको भए त्यो पनि सम्भव थिएन होला। त्यसकारण नेपालको कानुनी इतिहासको बारेमा उहाँहरूले खेल्नुभएको जुन भूमिका छ, यो भूमिका प्रशंसनीय छ, अत्यन्त आदरणीय छ। उहाँहरू तिनैजना व्यक्तित्वलाई एकपल्ट म उठिदिन अनुरोध गर्छु र यहाँहरूले ताली बजाएर उहाँहरूको सम्मान गर्नको लागि म यहाँहरूलाई अनुरोध गर्छु। यो लोभलाग्दो सम्मान, यो लोभलाग्दो सम्मान आउने दिनमा हाम्रा फ्याकल्टिजहरूलाई पनि प्राप्त होस् र मैले भन्न पाऊँ हाम्रा फ्याकल्टीहरूलाई उठिदिनुहोस्, विद्यार्थीले ताली बजाउँछन् भनेर। कृति र सम्मान आफैले लेखिने कुरा हो। इतिहास अर्काले लेखिदिँदैन, अर्काले त लिपिबद्ध गरिदिने मात्रै हो, इतिहासको निर्माण आफै गरिन्छ। यदि इतिहासमा उजिर सिंह जस्तै बाँच्ने हो भने हिजो अस्तिसम्म कसैले थाहा नपाएको उजिर सिंह आज मान्छेका मुखमा उजिर सिंह हुन थाल्यो। त्यसैले इतिहास लेखिएको हुन्छ, बडा राम्रोसँग लेखिएको हुन्छ, आफैले लेखिएको हुन्छ, इतिहासकारहरूले लिपिबद्ध गरिदिने हो। त्यसकारण हाम्रा फ्याकल्टिजहरूलाई इतिहास बनाउन थालौँ। अरूले जागिर खान्छन्, हामी जागिर र इतिहास दुवै बनाउँ, म यो अनुरोध गर्छु। र यसको अभिप्राय के हो भन्दाखेरि एकजना दार्शनिकको भनाइ छ, जब सङ्कट गहिरो हुन्छ त्यो सङ्कटले ल्याउने व्यवस्था, गहिरो सङ्कटले ल्याउने व्यवस्था चाहिँ एकदम दह्रो हुन्छ अरे। सङ्कट त्यति धेरै छैन, त्यसले ल्याउने व्यवस्था पनि कमजोर हुन्छ अरे। देशको आजको सङ्कट गहिरो छ, त्यसकारण अब आउने व्यवस्था पनि दह्रो आउँछ। र जब सङ्कट पैदा हुन्छ त्यही सङ्कटले यसरी अवसरहरू पनि निर्माण गर्छ अरे।
त्यसकारण एकातिर आज निराश हुनुपर्ने अवस्था छ। हिजो शिक्षा मन्त्रालयको कर्मचारीको भनाइ थियो, 1,15,000 विद्यार्थीहरू यो वर्ष विदेश जाँदा 1 खर्ब 22 अर्ब रुपियाँ गएछ। 1 खर्ब 22 अर्ब रुपियाँ। हामीले अनुरोध गर्यौँ, तपाईँहरू किन दिनुहुन्छ बाहिर जाने? जुन विषय पढाइ हुँदैन बाहिर त्यसलाई पो पढ्न जान दिने होला त। त जुन विषय यहाँ इन्जिनियरिङ छ, यहाँ ल छ, तपाईँ बाहिर पढ्न जान किन दिनुहुन्छ? यसबाट फाइदा छ, फाइदा हुनेहरूलाई फाइदा छ, ब्याङ्कलाई फाइदा छ, ठुलाबडालाई फाइदा छ। त्यसकारण हामीले के बुझ्नु आवश्यक छ भने यो देशमा करिब 200वटा त्यस्ता संस्थाहरू छन्, देशभरि कलेजहरू छन्, जसको पठन पाठनको स्तर संसारमा इन्टरनेसनल स्ट्यान्डर्डमा छ। तर सरकार जो गए पनि स्वीकृति दिन्छ। अब शिक्षा मन्त्रालयका कर्मचारीको गौरवको कुरो के थियो हिजो त्यहाँ भन्दाखेरि 8 अर्ब कमाइदिनु भयो उहाँले नो अब्जेक्सन लेटर बाँडेर। उहाँलाई थाहा छैन 1 खर्ब 22 अर्ब रुपियाँ उहाँले बाहिर पठाइदिएको। त्यसैले मलाई काहीँ न काहीँ एउटा कुरा के पनि लाग्न थालेको छ पछिल्ला दिनका केही अनुभवले भने, कतै हाम्रो लोकसेवाबाट कर्मचारीभित्र ल्याउने पद्धतिमा त गल्ती छैन। यस्तो कर्मचारी हुन त भयङ्कर योग्य भएर पुगेको र हामीलाई त उहाँहरूले देख्दैखेरि यो लोकसेवा पास नगरेको अयोग्य ठान्नुहुन्छ। तर म आज देशमा लोकसेवा पास गरेर गएको मान्छे सबैभन्दा नालायक देखिरहेको छु, जसले 8 अर्ब कमाएको दाबी गर्छ, कुनै संस्था बनाउन दिँदैन, सबै संस्थाहरू बिगार्न मद्दत गर्छ, न्यायपालिका इत्यादि। अघि शेषराज श्रीमानले भन्नुभयो बिमा संस्थानमा जाँदा यता हेर्दिनँ, त्यो यता हेर्दा देखिने चाहिँ हाम्रो बिल्डिङ सर्वोच्चको हो श्रीमान, हेरिदिउँ न, भित्रका मान्छेलाई नहेरौँ। यो खालको अवस्था लोकसेवाले पनि क्रिएट गरेको छ। त्यसकारण लोकसेवाले बोलाउँदा अन्तर्वार्तामा जान पनि अलि अप्ठ्यारो लाग्न थालेको छ। लोकसेवाले कपी काट्न बोलाउँदा पनि के काट्नु र भने जस्तो लाग्न थालेको छ। तर निराश हुँदैनन् असल मान्छेहरू। असल मान्छेहरू सकारात्मक हुन्छन् र उनीहरूले अवसरको पैदा गर्छन् र देश बनाउँछन्। काठमाडौँ स्कुल अफ ल देश बनाउने संस्था हो। जहिलेसम्म बाँच्छ देश बनाउने काममा समर्पित हुन्छ। अब बाँच्नै सकिएन भने त कसका बाउको के लाग्छ र तेर इतिहास लेखेर मर्नुपर्छ। मैले यो भने र यो एउटा नयाँ सुरुवात भयो। र मैले एउटा चाहिँ यो वर्ष उजिर सिंहको बारेमा भयो। अस्ति हामी दसैँ हामी यो हाम्रो एथ्नोग्राफिक रिसर्चमा मधेस गयौँ। बाह्रमा मैले जुन सिमरौनगढको एउटा वैभव देखेँ र अर्को साल हामीले त्यहाँभित्रको इतिहासलाई खोजेर ल्याउनुपर्छ र जुन राजाले त्यति बेला त्यहाँको अत्याचारको विरुद्धमा लड्यो, त्यति बेला त्यो तोडफोडको विरुद्धमा लड्यो, त्यो सिमरनगढको त्यति बेलाको राजा पनि इतिहासमा दर्ज हुन लायकको राजा मैले देखेँ। र अब विद्यार्थीहरूले त्यसमा पनि लाग्नुपर्छ र हामीले देशमा यस्ता प्रतिभाहरूलाई ल्याउँदै चिनाउँदै ल्याउँदै चिनाउँदै गर्नुपर्छ र इतिहासको सङ्ग्रह पनि गर्नुपर्छ र इतिहासको पठन पाठन कानुनसँग जोडेर गर्ने नयाँ पद्धतिको पनि हामीले थालन गरेका छौँ। र अब हामीले त्यो कसरी इतिहासलाई समाज, समाजशास्त्र, कानुन, राजनीति अनि अर्थशास्त्रमा जोडेर पढाउने भन्ने कुरा पनि यो वर्षबाट हामीले सुरु गरेका छौँ। हाम्रो एउटा नयाँ पद्धति पनि आएको छ र यसले अझ मद्दत दिन्छ भन्दै यो कार्यक्रम थालनी गर्न पाएकोमा हामी सबै काठमाडौँ स्कुल अफ लका कर्मचारी शिक्षकहरू आभार व्यक्त गर्दछौँ र हामीलाई आज गौरव महसुस भइरहेको छ यो कार्यक्रम गर्न पाउँदा। र म यति भनेर म यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै समापन गर्दछु। धन्यवाद।